नमस्ते, कामआद डिजिटल टक सिरिज को तेस्रो भागमा यहाँलाई स्वागत गर्न चाहन्छु। आज हामी विपदको विषयमा कुरा गर्न आएका छौँ। सो कुराको सन्दर्भमा आज हामी कार्यकारी प्रमुख प्रदीप कुमार कोइराला, जो राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका चाहिँ कार्यकारी प्रमुख हुनुहुन्छ, उहाँसँग हामी केही कुरा गर्दैछौँ र उहाँ हामी यो संस्थाको चाहिँ पूर्व महासचिव पनि हुनुहुन्छ र हामीले प्रकाशन गरिरहेको जर्नलको सम्पादक पनि हुनुहुन्छ र सधैँ हाम्रो संस्थालाई चाहिँ सक्रियतापूर्ण काम गरिरहनु भएको व्यक्तित्व पनि हुनुहुन्छ। र यो सन्दर्भमा यहाँलाई स्वागत गर्दै खास गरी मनसुनको अवस्थाको बारेमा अहिलेको परिस्थिति के छ, यो वर्षको केही जानकारी पाउन।
ए हस् हस्, धन्यवाद। यो 2083 यस वर्षको मनसुन सरदरभन्दा करिब 6 दिन जति ढिलो, अर्थात् असार 5 गते शुक्रबारबाट नेपाल छिर्यो भन्ने अहिलेको रिपोर्ट त्यही छ। र यो वर्षको मनसुनमा पोहोर परारभन्दा सरदरभन्दा कम पानी पर्ने, तर पानी कम पऱ्यो भने एकै ठाउँमा धेरै पानी पर्ने भनेको त्यो हाँडी घोप्टे टाइपको पानी पर्ने होइन, ए आरी घोप्टे टाइपको पानी पर्ने भन्ने भयो। र त्यो बिचमा जुन पानी नपर्ने पिरियडमा चाहिँ अत्यधिक गर्मी हुने भनेपछि अहिले हाम्रो विपदको हिसाबले हरेक हिसाबले यो मनसुन चाहिँ संवेदनशील भयो। त्यस हिसाबले हामीले कामहरू गरिरहेछौँ। अनि अब के गर्यौँ भन्दाखेरि यो वर्षको मनसुन सुरु हुनुभन्दा अगाडि जुन प्री मनसुन पिरियड थियो, प्री मनसुन पिरियडमा पोहोरको भन्दा बढी पानी पऱ्यो फेरि, भनेपछि प्री मनसुनमा बढी मनसुनमा कम भनेपछि अलिकति यो अलि एबनर्मल खालकै अहिलेको छ। र यो मनसुनमा अहिले के भनिएको छ भन्दाखेरि यो भनौँ न के अरे यो मनसुनमा अत्यधिक वर्षा, बढ्दो तापक्रम र पानीको अभाव त भइ नै हाल्यो होइन, यो भयो। अब यसलाई हामीले अब कसरी हेर्छौँ भन्दाखेरि विपद प्रतिकार्य कार्ययोजना भनेको मनसुन प्रतिकार्य कार्ययोजना हामीले बनाउनु पर्ने हुन्छ। त्यो एउटा बनायौँ र त्यो प्रतिकार्य कार्ययोजनामा सङ्घीय सरकारका सबै कामहरू, प्रदेश सरकारको सबै कामहरू, जिल्ला तहको सबै कामहरू र स्थानीय सरकारका कामहरू सबैलाई समेटेर हामीले प्रतिकार्य कार्ययोजना बनाउँछौँ र त्यो प्रतिकार्य कार्ययोजना कार्यान्वयनको लागि सम्बन्धित ठाउँमा पठाउँछौँ। भनेपछि हामीले एउटा त्यो काम पहिले सुरुमा यो मनसुन अगाडि गरिसक्यौँ। अब मनसुन सुरु भइसकेपछि यो असार 4 गते मान्य मन्त्रीज्यूबाट उहाँको नेतृत्वमा हामीले क्लस्टर लिड, कोलिड, सबै मन्त्रालय, सरकारवाला, संयुक्त राष्ट्र निकाय सबैको ठुलो भेला गराएर हामीले सबैलाई सक्रिय बनायौँ र असार 10 गते बुधबारबाट हाम्रो पहिलो कमान्ड पोस्टको बैठक यहाँ सुरु भयो। अब हामी मनसुन हुने बित्तिकै हामी सबै यहाँ भेला हुन्छौँ, हामी यहाँ सुरु भइसक्यो। र यो भनौँ असार 14 गते आइतबारको दिन हामीले एडभाइजरीहरू जारी गरिसक्यौँ। जस्तै 15 र 16 गते ठुलो भारी वर्षा हुँदैछ, सतर्क रहनु भनेर हामीले एडभाइजरीहरू जारी गरेका छौँ। भन्दा हामी यसरी अहिलेको मनसुन चाहिँ अब अरूभन्दा नर्मल तरिकाले भनौँ अलिकति फरक तरिकाले बढिरहेछ र त्यसलाई चाहिँ हामीले सम्बोधन गर्नलाई हामी पूर्व तयारीका साथ हामी अगाडि बढेका छौँ।
भनेपछि अब त्यस्तो तयारी चाहिँ के गरिएको होला?
ए
तयारी चाहिँ के गरिएको?
तयारी यसो यो जुन प्रतिकार्य कार्ययोजना बनाएको छ, त्यो प्रतिकार्य कार्ययोजनामा हामीले के भनेको छ भने 77 जिल्लाका 52,000 घरधुरी प्रभावित हुने र 2.25 लाख जति चाहिँ व्यक्ति प्रभावित हुने हाम्रो आकलन गरेर हामीले कार्ययोजना बनायौँ। र त्यो कार्ययोजना हामीले अघि भने यो क्लस्टर लिड भनेको सम्बन्धित मन्त्रालयहरू क्लस्टर लिड हुन्छ, संयुक्त राष्ट्रसङ्घीय निकाय र अन्य गैर सरकारी संस्थाहरूले चाहिँ क्लस्टर कोलिड भनेर हामीले राखेका हुन्छौँ। भन्दा यो विपद भनेको सरकारी मेसिनरीले मात्रै सम्बोधन गर्ने विषय होइन, गैर सरकारी मेकानिजम सबै ल्याएर हामीले सम्बोधन गर्नुपर्छ भन्ने हिसाबले हामीले त्यो क्लस्टर लिड र कोलिड अनि हामीले यो व्यवस्था गरेका छौँ। र एउटा 1149 भन्ने नम्बर छ, त्यो 1149मा फोन गरेपछि विपदको घटना त्यहाँ टिपाइदिने बित्तिकै जुन जिल्लाबाट फोन गरेको छ त्यही जिल्लाको जिल्ला प्रशासन त्यो डिओसीमा त्यो घन्टी बज्छ र त्यो विपदलाई उहाँहरूले सम्बोधन गर्नुहुन्छ। भनेपछि त्यो विपद हुने बित्तिकै खोज उद्धारमा पहिले त्यो स्थानीय तह र समुदाय नै लाग्छ, त्यसको ब्याकअप फोर्समा जिल्लाको फोर्स जान्छ, जिल्लाले सकेन भने प्रदेशको संरचना छ प्रदेश जान्छ, प्रदेशले सकेन भने सङ्घीय संरचना मुभ हुन्छ। अब त्यसमा खोज उद्धारको काम त्यही भइहाल्यो। अब हामीले राहतको लागि चाहिँ स्थानीय तहमा गोदाम घरहरू छ, जिल्लामा जिल्ला प्रशासनमा गोदाम घर छ, अनि प्रदेश सरकारका हामीले हाम्रो गोदाम घर प्रदेश सरकारलाई हस्तान्तरण गरेको छ भनेपछि प्रदेश सरकारको गोदाम घर भयो। अनि सङ्घीय सरकारको हाम्रो काठमाडौँमा र भैरहवामा दुईवटा गोदाम घर छ। भनेपछि हामीसँग गोदाम घरमा सामग्रीहरू छ।
खोज उद्धारमा राहत के अरे खोज उद्धारमा त्यो सुरक्षा निकाय स्थानीय थियो, अनि रेड क्रसका स्वयंसेवकहरू छन्, उहाँहरू लाग्नु भएको छ। अनि राहतको लागि हामी चाहिँ त्यहाँ food item non food item भन्छ। फुड आइटम चाहिँ रेड क्रसले स्ट्यान्ड बाई एरेन्जमेन्ट गरेर राखेको हुन्छ, एग्रिमेन्ट गरेर त्यो ठ्याक्कै मार्केटबाट अर्डर गरेर रेड क्रसले व्यवस्था गर्छ भने नन फुड आइटमहरू हामी व्यवस्था गर्छौँ। यसरी हामीले पुरै यो संयन्त्र बनाएको छ। अनि यो विशेष गरी यो मनसुनमा चाहिँ त्यो पहिरो गएर रोड भत्किने हुँदो रहेछ क्या, त्यसमा एउटा मोबाइल एप बनाएको छ। अनि कुन कुन ठाउँमा रोड भत्क्यो भनेर हामीलाई जानकारी हुन्छ र सडक विभागले चाहिँ आफ्नो डोजरहरू स्ट्यान्ड बाई लगाएर राख्नु भएको छ र रोड खुलाउनुहुन्छ। भने चाहिँ हामीले अहिले एकदम तयारीका साथ हाम्रो चाहिँ बसिरहेको छ।
त्यसो गरिरहेछ। अब यसै सन्दर्भमा केही दिन अगाडि ओखलढुङ्गाको चिसोगढीमा एउटा ठुलै विपद भनिएको छ त्यो गाउँबाट, र त्यहाँको एउटा सामाजिक सञ्जालमा देखेअनुसार हेड सरले लौ न सरकार भनेर गुहार माग्नु भएको छ कि ताकि विद्यार्थीहरू पनि स्कुल पठाउन सकिएन, विद्यार्थीहरू स्कुल आउन सकेनन् भन्ने सम्मको गुहार मागेको अवस्था पनि त्यहाँ देखिन्छ। यस्तोमा के गरियो या यो प्राधिकरणले के कस्तो चाहिँ जिम्मेवारी लिने हो त्यो विषयमा?
यसो अब तपाईँले भनेको घटना के भने असार 5 गते शुक्रबारबाट मनसुन भित्रियो, त्यो 7 गते नै ठ्याक्कै ओखलढुङ्गामा विशेष गरी पूर्वमा बढी असर गर्यो र ओखलढुङ्गामा अझ बढी असर गर्यो। त्यसमा चाहिँ गोठहरू बगायो, घर बगायो, स्कुलमा क्षति पुर्यायो, नदीको बहाव बढ्यो, नदीले धार परिवर्तन गर्यो, कृषि बाली क्षति गर्यो भन्ने हामीसँग रिपोर्ट छ। त्यो रिपोर्ट चाहिँ हामीलाई जिल्ला प्रशासन कार्यालयबाट हामी कहाँ आयो र हामीले त्यसलाई केलाएर सम्बन्धित मन्त्रालयमा यस्तो यस्तो भएको छ भनेर यसलाई यसरी गर्नुपर्छ, बजेट छुट्याएर छिटो काम गर्नुहोस् भनेर हामीले उहाँहरूलाई पठाइदिएका छौँ र हामीले त्यसलाई एकचोटि फलोअप गऱ्यौँ। अब फेरि हामी त्यसलाई अलिक ताकता गरेर हाम्रो काम के भने काहीँ विपद पऱ्यो भने सबै विवरण कलेक्सन गर्ने र त्यो कसको जिम्मेवारीमा पर्छ हेर्ने र त्यो सम्बन्धित जिम्मेवारी भएको मान्छेलाई घचघच्याउने हाम्रो काम हो। हामी त्यसअनुसार ओखलढुङ्गा घटनालाई पनि हामीले त्यसैमा राखेर हामीले सम्बोधन गरिरहेको छौँ।
त्यही होइन, त्यही त त्यो भिडियोहरू हेर्दाखेरि त्यहाँ बाटो क्षतविक्षत भएको, कुलोको चाहिँ मुहानहरू सबै भत्किएको र खेती योग्य जमिनहरू बगाएको अवस्थाहरू देखिन्छ होइन।
हो हो
त्यो विषयमा तत्त निकायले गर्ने हो, यहाँबाट कोअर्डिनेसन गर्ने।
जस्तै बाटो क्षति भएको चाहिँ हामीले सडक विभागलाई गएर भन्छौँ होइन, नदीको बहाव बढेको त्यो सिँचाइ विभागले गर्छ, अनि शिक्षाको कुरा शिक्षाले गर्छ भने चाहिँ हामीले छुट्याएर कसले गर्ने हो जिम्मेवारी त्यसलाई दिएर पठाउँछौँ र त्यहाँको त्यो क्लस्टर लिड भनेर त्यहाँका सहसचिवको नेतृत्वमा एउटा कमिटी गठन गरेर अनि हामी उहाँहरूलाई घचघचाएर छिटो गर्नुहोस् भनेर हामी ताकेता पनि गर्छौँ। हाम्रो काम त्यो
तर हो, अब तर त्यसको प्रगति चाहिँ लिने काम कतिको हुन्छ?
होइन। प्रगति पनि पछि हामीले लिन्छौँ, त्यसमा के कति भयो भनेर हामीले रिपोर्ट पनि बनाउनु, किन हामीले लेखेर पठाएको हो अनि हामी कहाँ आएपछि हामीले रिपोर्ट पनि बनाउँछौँ त्यसको चाहिँ।
हो, प्रगति हस्, किन त्यहाँनिर अहिले अब यो मौसम भनौँ न कृषिको मौसम आइसकेको छ, कृषि उत्पादन गर्ने धान लगाउने बेला पनि आइसकेको छ।
हो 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 हो
एकातिर भने अर्को विद्यार्थी चाहिँ स्कुल जान चाहिँ बाटोघाटो नभएर पाएन। यी कुराहरूमा चाहिँ यहाँबाट विशेष ध्यान दिने ध्यान हुने पनि छ होइन।
हो हो हामी त्यसरी गर्छौँ। हो हो ठिक, हस्, धन्यवाद।
ठिक छ, हस् हस्, धन्यवाद। हस्।
ल हस्।